र हामी हाम्रो पार्टीका तर्फबाट अहिले जुन प्रकारले एउटा भाष्य निर्माण गर्न खोजिएको छ, जनता चाहिँ प्रमुख दलहरूबाट अलग भइसके भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा साबित गर्ने हिसाबले 22 गते हामी देशैभरि सबै वडाहरूमा एकसाथ वडा स्तरीय जनसभाहरू आयोजना गर्दैछौँ, के अरे जनभेलाहरू आयोजना गर्दैछौँ। 25 गते हामी पालिका पालिकामा जनर्यालीहरू आयोजना गर्दैछौँ। 29 गते हामी जिल्ला जिल्लामा जनसभा आयोजना गर्दैछौँ। काठमाडौँ उपत्यकाको हकमा हामी 6 गते उपत्यका स्तरीय र्याली तथा सभाको आयोजना गर्दैछौँ। र म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, 27 गतेका दिन नेपालको इतिहासकै सर्वाधिक ठुलो जनसभा हामी काठमाडौँमा आयोजना गर्दैछौँ र हामी देखाउन चाहन्छौँ जनता कसका साथमा छ। यो जनता कहिले पनि हिंसाको साथमा, अराजकताको साथमा, लुटपाटको साथमा हुन सक्दैन। त्यो कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ हामी के कुरा बताउन चाहन्छौँ भने आज जेनजी भर्सेस समाजलाई विभाजित गर्ने कोसिस गरिएको छ, यो पूर्णतः गलत कुरा हो। जेनजी एउटा उमेर समूह हो, पश्चिमाहरूले गरिदिएको नामाकरण हो। नवयुवाहरू हरेक राजनैतिक आन्दोलनसँग जोडिएका छन् र नेपाली समाजका हिसाबले भन्नुहुन्छ भने त्यो नवपुस्ताको सबभन्दा ठुलो हिस्सा नेकपा एमालेसँगै हुनेछ। त्यसमा कुनै प्रकारको सन्देह राख्नुपर्ने विषय छैन। अहिले पनि नेकपा एमालेसँग पर्याप्त मात्रामा नवपुस्ताहरू छ र भविष्यमा पनि त्यो कायम रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनकि हामीले सबभन्दा ज्यादा युवाहरूका लागि काम गरेको पार्टी नै नेकपा एमाले हो। त्यसर्थ नेकपा एमालेसँग नयाँ पुस्ता चाहिँ छैन भन्ने जुन भाष्य खडा गर्न खोजिएको छ त्यो गलत कुरा हो र हामी त्यो कुरालाई निकै छिटो स्थापित गर्न चाहन्छौँ।